टीका रहेछ।
त्यो ऊ के भन्छ अरे, भोलि यहाँदेखि लगभग 8-9
ओहो,
माटोको
बजीतिर
माटोको टीका यति बेला
टीका लगाइदिँदै
आउँछौँ होला हामी। ल,
यहाँ दिदीले
हुनुहुन्छ।
मेरो माइती तपाईँ
thank you.
लगाइदिँदै हुनुहुन्छ दशीवालु।
सबै है,
ल,
ल
अरू को को माटोको टीका लगाउन आउनुहुन्छ?
भोलि भोलि
अनि शुभकामना आदान प्रदान पनि कार्यक्रम।
पछाडि अलिकति ढिलो भएको रहेछ र
उहाँले बोल्नु भएको छैन।
गयौँ। गयौँ। के अरे त्यस्तो के अरे अलिकति उ भएर अलि हतार हतार उता त्यस्तै उ थियो र हामी चटारोमा गयौँ र हामी सबै मिलेर श्रमदान गरौँ।
लानु।
फोटो खिच्न चाहने भने चाहिँ यसो गर्नुपर्छ ल।
फोटो अघि क्यामेरा तपाईँ आउनु, तपाईँ आउनु।
ल साथीहरू, यति बेला हामी यो प्याउलीमा आइपुगेका छौँ। यो अरुण गाउँपालिका वडा नम्बर 3 को यो प्याउली भन्ने ठाउँमा आइपुगेका छौँ दर्शक महानुभाव।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु।
यति बेला यहाँका स्थानीयहरूलाई पनि हामी देख्दैछौँ।
नमस्ते भन्नु दुर्गाको दाजु म चाहिँ।
दुर्गा भन्नाले
हामी यतै
ए दुर्गा भन्दा थुप्रो छ कि दुर्गा सरहरूको नाम पनि ए हाम्रो के अरे हाम्रो दुर्गा बहिनी
हजुर हजुर
ए
दाजु हुनुहुन्छ। ए उसको यहाँ हो घर?
एकछिन हजुर यसै भलाकुसारी गरौँ भनेर पर्खेको 3:30 बजे आइपुग्यो भने लाग्छ। अहिले यो दिउँसो अलिक गर्मी हुन्छ भनेर आज हेर्नु न, यहाँ चिसो भइसक्यो।
कता हो नि यहाँहरूको घर? यहाँको
रोटै पुग्छ घरमै।
ल साथीहरू, यति बेला प्याउलीमा आइपुगेका छौँ।
आउँदै हुनुहुन्छ,
तरकारी ढिलो पाकेर गएको
गरिरहनु भएको छ।
आज चाहिँ आइपुग्यौँ फेरि
ल यहाँका स्थानीयहरूलाई पनि यति बेला हामी यहाँ
यहाँ।
यो चाहिँ
ठुलो सङ्ख्यामा देख्दैछौँ।
यहाँनिर चाहिँ भोजपुरको
हामी ढिलो भयौँ कि त्यसले गर्दा सम्पर्क नम्बरहरू एक दुईवटा लगिरहेको फेरि सम्पर्क गर्छु।
प्याउली भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ।
अहिले त हामी गाउँ गएको हो।
प्याउली भन्ने ठाउँमा आइपुगेका छौँ हामी। यहाँ सर बस्नुभएको छ।
ल यहाँका स्थानीयहरूलाई पनि यति बेला प्याउली भन्ज्याङका स्थानीयहरूलाई देख्दैछौँ। हाम्रो दुर्गा बहिनीको दाजु हुनुहुन्छ तपाईँ चाहिँ?
एकदम एकदम
ए हे, तपाईँको घर चाहिँ यहाँ?
हाम्रो यहाँ पालिका यही हाम्रो हजुरको यहाँ तल र्याङ भन्छ।
ए, विशेष गरेर हाम्रो दुर्गा राई
हाम्रो दुर्गा बहिनीको दाजु हुनुहुन्छ उहाँ चाहिँ, दुर्गा हाम्रो
एकदम एकदम मेरो बहिनी हो।
श्रमदाता।
पहिला श्रमदाता पहिला पहिला आउनुभएको थियो उहाँ, दुर्गा बहिनीको दाजु हुनुहुन्छ उहाँ।
हजुर उहाँ शरण पनि झोला बोक्दै गर्दा मैले दुईचोटि शरण पनि गरेको छु हजुरको उहाँलाई।
हजुर हजुर
ए ल, खुसी लाग्यो।
ल अनि कस्तो लागिराखेको छ त दाजु? अनि मेयर साहब पनि आइपुग्नु भयो
भेट गर्ने ठुलो
3 बजेबाट अरे उहाँ।
तपाईँहरूको गाउँमा।
मलाई लाग्छ भेट गर्ने ठुलो कुरो हो। अब त्योभन्दा अरू त के बोलौँ र, सबैभन्दा भेटघाट राम्रो हो
ओहो हो हो, भेट गरेर राम्रो, गजब गजब।
ल
लाइफमा।
हजुर।
ल
उता उता मेयर साहब उता जेन्जी खोज्दै आउँछ मेयर साहबलाई उयोभित्र जाऊ।
म त ऊ हो के अरे, कहाँ हो तपाईँहरू?
के गरिराख्नु भएको छ यहाँ?
धरानमा? कतिखेर निस्किने तपाईँ भोलि?
ल, यहाँनिर हाम्रो दिदीले
हामी यहाँदेखि अब बिहान हिँड्छौँ। के हो?
माटोको
ए यो
टीका रहेछ।
त्यो ऊ के भन्छ अरे, भोलि यहाँदेखि लगभग 8-9
ओहो,
माटोको
बजीतिर
माटोको टीका यति बेला
टीका लगाइदिँदै हुनुहुन्छ।
आउँछौँ होला हामी। ल,
यहाँ दिदीले
मेरो माइती तपाईँ
thank you है त।
लगाइदिँदै हुनुहुन्छ दशीवालु।
सबै है,
ल,
ल
अरू को को माटोको टीका लगाउन आउनुहुन्छ?
भोलि भोलि के अरे त्यहाँ यहाँ प्याउलीमा छौँ, यहाँबाट हिँड्छौँ।
हो रहेछ यो माटोको टीका।
कति भोलि आउने नआउने धनकुटामा के हुन्छ हाम्रो?
मेयर साहबलाई लगाइदिनु भयो र यहाँनिर हाम्रो धरानबाट आउनुहुने हाम्रो सरहरूलाई पनि माटोको
ल साथीहरू, यति बेला
माटोको टीका लगाउन मन लाग्छ।
टीका लगाइदिँदै हुनुहुन्छ हाम्रो दिदीले।
माटोको टीका यति बेला लगाइदिनु भएको छ। माटो भन्ने बित्तिकै चाहिँ नि
यसको अर्थ चाहिँ हाम्रो के मेयर साहब अब उहाँको हाम्रो चाहिँ देशको चाहिँ देशभक्त उहाँले चाहिँ अर्को
ए ए ल ल ल अहिले राख।
कता
ल है ल कसलाई मन लाग्छ होला
ल सबैजनाले यति बेला माटोको टीका लगाइदिइराख्नु भएको छ।
माटोको टीका लगाइदिँदै हुनुहुन्छ।
ल।
साह्रै खुसीको कुरा। अहिले हामी भेट्न सक्छौँ यहाँको स्थानीयहरू पनि यहाँनिर उपस्थिति भएको छ।
ल है, माटोको टीका कसलाई मनपर्छ? अरू मनपर्छ भनेदेखि है आउनुहोस्। मन पर्ने यो माटोलाई माया गर्ने मात्रै आउनुहोस् है फेरि अगाडि।
त्यहाँभन्दा चाहिँ हुँदैन फेरि।
Thank you.
ल जेनजी युवाहरू पनि
माटोलाई माया गर्ने तपाईँ आउनुहोस्।
ल साथीहरू, अब भने चाहिँ
हामी के अरे
अनि फुल लगाइदिनु, फुल
दाइ, आज त म हुनुहुन्न नि होइन, रात पनि
यति बेला भर्खरै जानकारी भयो, अघि नै भेला हुनुभएको भन्ने खालको कुरा भएको छ, तर उहाँहरू अलिक मेयर साहब ढिला आउनु भएपछि सबैजना घर घर गइसक्नु भएको भन्ने कुरा छ।
भाइ
अहिले एकछिन ल सबैजना।
ल ग्रुपिङ
तपाईँले उ गर्नु त मेयर साहबलाई
हाम्रो के छ यहाँ?
हजुर, माथि एकछिन आराम गर्दै हुनुहुन्छ कि भैलो
होइन भन्नाले कस्तो भेला, के भेला यहाँ भेला छ
देउसी भैलोको पनि आज यसो कार्यक्रम र सँगै यसो
ए
यता सुन्नु, मलाई एउटा माटोको टीका लगाइदिनुहोस् हजुरले।
शुभकामना आदान प्रदान पनि, अनि शुभकामना
ए ए होइन ठिक छ।
चेलीलाई
आदान प्रदान पनि,
ए तपाईँलाई ल
माटोको टीका लगाइदिनुहोस्।
अनि शुभकामना आदान प्रदान पनि कार्यक्रम। यसो एकछिन तपाईँहरू बोलेर एकछिन रेस्ट गर्नुहोस् न त।
एकछिन तपाईँ मेयर साहबलाई उठो गर्ने ऊ देखाइदिनु न त रेस्ट यहाँ अलि रेडी गर्दै गर्छु।
तपाईँ ए ल
सर देखाइदिनु त, उहाँले गर्नुहुन्छ।
फोटो त खिचौँ न, के छ र।
अहिले एकछिनमा गर्नु, अहिले कार्यक्रम छ, अहिले
ल
तपाईँले लिएर जानु, तपाईँ छिटो लिएर
ल ल ल ए तपाईँको हो यहाँ चाहिँ
एकछिनमा यहाँ अलिक भेटघाट राखौँ।
माटोको टीका लगाइदिएको छु, नरिसाउनु होला होइन।
ल थुप्रैको भेला हुनुभएछ त हो।
एकदम साइलेन्ट। ल ल अब सुन, अब एकछिन ल
के भन्ने होला र,
होइन, म चाहिँ भैँसरी नमस्कार गरेँ
ल
के भन्ने होला र?
है हजुर।
ल ल
ल ल दिदी, ल।
के अरे भाइ यहाँबाट उ गर्नु ल। लु सबैजनालाई सेवा ढोक नमस्कार छ।
जय श्रमदान,
नाम भनिराख्नु पर्दैन होला मैले, होइन, मेरो आफ्नो परिचय दिनु पर्दैन होला। म चाहिँ खोटाङ गएर फर्किँदै गरेको हो र फर्किने क्रममा यहाँ सामान्य यहाँ एक दुईजना साथीहरूसँग सम्पर्क भएर यो भेला जस्तो भएको होला, होइन? त्यो छ, कुनै त्यस्तो खास विशेष कारणले, विशेष कामले कार्यक्रम लिएर आएको मान्छे होइन। अहिले चाहिँ यो तिहारको छुट्टीमा गाउँ गएको थिएँ। मेरो पुर्ख्यौली घर चाहिँ खोटाङ पर्छ, खोटाङको उँभो खोलामा। सो भएको कारणले बाटो हिँड्दै आइपुगेको हो। अस्तिको दिन आएको थिएँ, यहाँ खाना खाउँ भनेको तरकारी अलिकति ढिलो भएको रहेछ र
उहाँले बोल्नु भएको छैन।
गयौँ। के अरे त्यस्तो के अरे अलिकति उ भएर अलि हतार हतार उता त्यस्तै उ थियो र हामी चटारोमा गयौँ र अहिले चाहिँ यता आएको छौँ। अब त्यही हो, खास मैले त्यत्रो ठुलो कुरा यहाँ गर्न केही पनि चाहिनँ। तिहार मनाइराख्नु भएको छ, भाइटिका आज, होइन? सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। सबैजना मिलेर चाड मनाउनु पर्छ नेपालीले, होइन? हामी सबै मिलेर बस्नुपर्छ हाम्रो देशमा। हामी सबै मिलेर यो देशलाई बचाउनु पनि पर्छ, बनाउनु पनि पर्छ अब भन्ने चाहिँ भन्न चाहन्छु।
रसिया कसको के
एकछिन म बोलिसकेपछि तपाईँ बोल्नुहोस् है। र त्यो चिज छ, त्यसले गर्दाखेरि यो देशलाई बचाउनका लागि र बनाउनका लागि अब पार्टी, जाति, धर्म, वर्ग, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामी सबैजनाले श्रम गर्नुपर्छ भन्न चाहन्छु है।
जय श्रमदान।
हामी सबै मिलेर श्रमदान गरौँ है। हामी श्रम चाहिँ गर्छौँ, पेटको लागि चाहिँ बेसरी गर्छौँ, आफ्नो लागि चाहिँ, तर देशको लागि भन्ने बित्तिकै हामीलाई अल्छी लागिहाल्छ, होइन? देश यस्ता जाबो देश भनिन्छ। त्यसले गर्दाखेरि त्यसो नगरौँ भनेर पनि हामी चाहिँ हिँडिरहेछौँ अहिले श्रम संस्कृतिको कुरा लिएर। र सबैजनालाई मैले पुष्ट अनुरोध पनि गर्न चाहन्छु। र मैले त्यो भने र कुनै दिन फेरि एउटा कार्यक्रम लिएर यहाँनिर हामी आउँछौँ, होइन? त्यो त्यो चाहिँ तपाईँहरूले पनि तपाईँ भूमिका खेल्नुपर्छ। र अहिले हामीले चाहिँ श्रम संस्कृतिमा होइन देशलाई जोड्न खोजिराखेका छौँ। त्यो देशलाई जोड्नका लागि हामीले मात्रै कोसिस गरेर हुँदैन, सबैको जोडबल चाहिन्छ र तपाईँहरूको पनि भूमिका होस्, चासो र चिन्ता होस् पनि भन्न चाहन्छु। र मैले यति नै भन्न चाहेँ, अरू के भन्ने होला र होइन। राति खुसी लाग्यो यहाँहरू सबैजनासँग।
गोपाल सर,
अब त्यही हो, यहाँ दुई चारजना मान्छेहरूको होइन हाम्रो सरहरूले नम्बरहरू दिइराख्नु होला, अनि फेरि सम्पर्क गरेर हामी गर्छौँ है त।
गोपाल सर राख्नु राख्नु।
ल त्यो भन्न चाहेँ, यहाँहरूलाई फोटो खिच्न मन परेको छ जस्तो लाग्यो हो। ल फोटो खिच्न चाहने मान्छेहरू यहाँ मेरो छेउमा आउँदा हुन्छ। ल नचाहने मान्छेहरू त जबरजस्ती छैन है।
मिलाउनुपर्छ। तपाईँले फोटो अघि क्यामेरा तपाईँ आउनु, तपाईँ आउनु सत्य क्यामेरा यहाँ दिनु।
फोटो खिच्न चाहने भने चाहिँ यसो गर्नुपर्छ ल, तपाईँको एकछिन ल, तपाईँको क्यामेरा निकाल्नु होइन, क्यामेरा निकाल्नु, उहाँलाई दिनु, क्यामेरा ठिक बनाएर त्यहाँबाट ठ्याक्कै यता आउने, यता फोटो खिचेर उता पठाइदिने है।
धेरै हल्ला नगरिकन एकदम ढुक्कले।
त्यो पनि यहाँ दिनु न, उहाँलाई पनि दिनु, उहाँले पनि दिइहाल्नु। ल हस्,
के हो?
ल
सम्पूर्ण
ठिक छ।
प्याउलीमा पनि यति बेला मेयर साहबले थोरै
अब ठिक छ।
बोकिरहेको ए देशमा
सम्बोधन गरिसक्नु भएको छ। यहाँका स्थानीय शुभेच्छुक,
अबिर
ए
शुभचिन्तक, यहाँका
ल धरानबाट
प्लेटमा लिएर आउनु छिटो।
स्थानीय आमा बुवा दाजुभाइहरूलाई
आएको साथीहरूले मैले बारम्बार होइन त्यो चिज हो।
अघि बोकेको छैन
ल
उहाँको एउटै मात्रै रहेको छ,
प्रेमलाई दिएको छ अहिले। अबिर के लगाइदिनु
श्रम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ भन्ने
फोटो खिच न, फोटो म अबिर गरिहाल्छु।
धन्यवाद, धन्यवाद। फोटो भएन, आएन नि, अँध्यारो आयो, यताबाट गर्नु हो त्यसरी।
यहाँ अलि एन्टी लाइट आयो भाइ, एन्टी लाइट
हो। यस फोटो
म चाहिँ काम थोरै फोटो धेरै खिच्छु कि, काम चाहिँ थोरै गर्छु, फोटो धेरै खिच्छु र फोटो खिच्ने चाहिँ कसरी भन्ने थाहा भइसक्यो।
ए भाइ यो कसको, यो कसको?
ल
एकछिन यताबाट है, यताबाट एन्टी लाइट।
ल हो ल ल, thank you.
रमाइलो आयो त्यो।
ए यो कसको, यो कसको भाइ?
कसको हो यो?
भयो होला, भयो भयो,
भयो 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 भाइ, यो मलाई दिनु न, मलाई दिनु, पालो पालो खिचिदिनु न सबै।
thank you, thank you.
ल फोटो खिचाउनु हुने शुभेच्छुक समर्थकहरूको चाहिँ यति बेला यहाँ हामी देख्न सक्छौँ।
मलाई दिनु, तपाईँ जानु, म भन्छु ल कसले खिच्ने बल्ल जानु। यतापट्टि
अलिक पछि अलिक फराकिलो भयो, अलिकति फराकिलो भयो।
अलिक खुला, अलिक फराकिलो, अलिक फराकिलो। भाइ भाइ
नवीनजी कहाँ तपाईँहरू यता आउनु, यहाँ यो साइडमा आउनु है, यो साइडमा आउनु। ल
ल
तपाईँहरू सबैजनासँग म फोटो खिच्छु है त।
ल पालै पालो।
तपाईँ एक ग्रुप हो, एक ग्रुप हो,
भयो भयो आउनु। कोही कसको खिच्ने?
कसको क्यामेरा? ए
भाइ
यो त तपाईँलाई चाहिँ लगाइदिने हो, मैले खासमा बिर्सेछु। ल
उहाँको एकछिन ल, तपाईँको क्यामेरा,
होइन, मलाई होइन, तपाईँहरूलाई चाहिँ हो, मलाई चाहिँ
तपाईँ र
होइन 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 होइन, तपाईँहरूको लागि हो खास यो।
किन चाहियो है, तपाईँहरूलाई चाहिँ हो मैले लगाइदिनु पर्ने।
तपाईँको उहाँको
हेर्नु भएन
उहाँको
यहाँ म
भयो भयो सर, भयो।
ल भयो भयो, जानु भयो उहाँले तपाईँको
यताबाट यता लाग्यो है। ग्रुपिङ पनि खिच्नुपर्छ एकछिन।
उहाँलाई
फोटो खिच्ने बेला
Thank you.
Camera यहाँ पठाइदिनु, क्यामेरा
ढुङ्गा बोक्ने टिम बनाउने भने बनाउनुपर्छ है यहाँ।
यहाँ म
मलाई मलाई दिनु, मलाई दिनु, म भन्छु ल, म भन्छु एकछिन, म उहाँको के
ढुङ्गा बोक्ने टिम, ल ढुङ्गा बोक्ने टिममा स्वागत छ तिमीहरूलाई। देशका लागि ढुङ्गा तर बोक्ने, तर मान्छे तर हुने है त।
ल भयो ल बहिनी, बहिनी बहिनी
ल आउनु, ल यता ल्याउनु, यता ल्याउनु। ल होइन, मलाई होइन, मलाई भयो,
हल्लिएर खिच्नु भएछ नि।
ढुङ्गा बोक्ने टिममा स्वागत छ।
यता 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 यता
ढुङ्गा नबोकी त देश बनेछ भने बन्दैन देश।
ल तपाईँको पनि यही फोन हो, यतापट्टि आउनु यसरी
ल
होइन होइन एकछिन
भाइ भाइ एकछिन, म भन्छु क्या, म भन्छु, मलाई फोन दिनु, म भन्छु ल कसले खिच्ने।
यतैबाट आउनु है त। ल thank you so much,
ठुलो मान्छे, अग्लो मान्छेले दिनु
अर्को मान्छे दिनु।
ल भयो बहिनी,
यहाँ यहाँ यो
thank you so much है।
सत्य सत्य
यो कसको?
सत्य
तपाईँ आउनु, तपाईँ आउनु एकछिन, तपाईँ आउनु, तपाईँ होइन मलाई दिनु एकछिन, पालो पालो सबैसँग खिच्नुहुन्छ, सबैसँग फोटो खिच्नुहुन्छ है।
अलिकति पछि
भाइटिका मजाले मनाउनु भएको छ होइन।
अनि उहाँ खिचिहाल्नु।
उहाँलाई खिचेर पठाइहाल्नु।
ल भयो, ल एकछिन ल, एकछिन एकछिन भाइ भाइ पर्खिनु न हौ, जेन्जी भाइहरूलाई आउनु दिनु न यार, जेन्जी भाइहरूलाई आउनु पऱ्यो नि।
यहाँ यहाँ यहाँको यहाँको म एउटा खिच्छु ल।
ल जेन्जी भाइ, ल
यहाँ यहाँ
यही क्यामेरा रहेछ, ल ए ल भाइ, ल welcome welcome, ल
मिल्यो मिल्यो। ल है,
हात हात मिलाऊ जेन्जी भाइ, ल
ल यति बेला जेनजी युवाहरूलाई मेयर साहबले चाहिँ नि
अर्को पनि ल
युवाहरू सबै यहीँ
फोटो खिचाइराख्नु भएको छ दर्शक महानुभाव।
ल ल भयो।
मेयर साहबसँग
अब अनि उता ल तपाईँ जानु, तपाईँ उता साइडमा बस्न तपाईँ यार।
युवाहरूले यहाँ
ल गजब गजब। अब कसको कसको
युवाहरूलाई यति बेला जेनजी युवाहरूलाई देख्दैछौँ हामीले यहाँ।
सिङ्गल खिचेको ल
हर्क साम्पाङ I love you
तपाईँको
सबैलाई यति बेला समय प्रदान गरिराख्नु भएको छ फोटो खिच्नको लागि।
ल सकिनलाई
मेयरहरूको साम्पाङले फोटो खिच्नु मान्नुहुन्न भन्ने कतिको बुझाइ छ, तर यति बेला भने चाहिँ प्याउली निवासी जेनजी यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैसँग चाहिँ नि फोटो खिचाइराख्नु भएको छ।
ल उहाँको नजिक जानु न। ल भयो गजब गजब।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
सिङ्गल खिच्ने आउनु ग्रुपमा हाल्नु तिनजना।
अहिले फेरि उहाँसँग खिच्ने हो, हल्लिएर आयो त्यो। अनि
अरूको सिङ्गल खिचेको हो तपाईँहरू हो भाइ? ए मोबाइल दिनु त, क्यामेरा दिनु, क्यामेरा। ल आउनु भाइ।
लु साथीहरू, यति बेला सबैजना युवाहरूलाई धेरै जस्तो चाहिँ यति बेला मैले युवाहरूलाई देखिरहेको छु। मैले यहाँ मेयर साहबको शुभचिन्तक शुभेच्छुकहरू यति बेला धेरै जस्तो योभन्दा अगाडि चाहिँ मलाई लाग्थ्यो कि अलिकति परिपक्वता भएका व्यक्तिहरूले चाहिँ उहाँलाई मन पराउनुहुन्थ्यो, तर जेनजी युवाहरूले पनि उत्तिकै धेरै मन पराउनु हुँदो रहेछ। किनभने यहाँ हामी तपाईँहरूले देख्न सक्छौँ उहाँसँग फोटो खिचाउनको लागि यति धेरै लालायत भइराख्नु भएको छ, इच्छुक चाहना राखिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ म्याक्सिमम् यहाँनिर जेनजी समूहका चाहिँ नि जेनजी पुस्ताका चाहिँ नि लाई यति बेला म यहाँ देखिरहेको छु। यहाँ हेर्नुहोस् है, यहाँ विशेष गरी जेनजी पुस्तालाई देख्दैछु म यहाँ। ल सबैजनालाई उहाँले चाहिँ नि समय दिनुभएको छ है। फोटो खिच्नको लागि चाहिँ नि सबै युवाहरूलाई चाहिँ नि सबैजनालाई चाहिँ नि यति बेला समय दिनुभएको छ।
उहाँको पनि यो बहिनी यता ल्याउनु बहिनी, यतापट्टि आउनु न, यहाँ रहेछ, यहाँ रहेछ।
मेयर साहबले एउटा गीत गाउनुपर्छ भनेर यहाँ प्रस्ताव पनि राखिराखेको हामी सुन्दैछौँ। यहाँ
सबैजना आउनु अब एकसाथ ग्रुपिङ खिच्नु।
आज निकै व्यस्तसँग यति बेला यो प्याउली वासीहरूको लागि चाहिँ नि
यता आउनु भाइजी, बहिनी। अब लास्ट ग्रुपिङ फोटो सबैजना आउनु त, ग्रुपिङ फोटो एउटा लास्ट।
समय दिइराख्नु भएको छ है त।
यता आउनु, यता भाइ सरर आउनु, सरर आउनु। आउनु एउटा लास्ट ग्रुपिङ फोटो, सबैजना आउनु यहाँको स्थानीय।
ल ल ल आउनु न सबैजना आउनु। ल यता पछाडि पनि आउनु, पछाडि पनि आउनु।
गोल गोल
अग्लो अग्लो मान्छे यता आउनु पछाडि,
अलिक पछाडि
मसिनो नानीहरू अगाडि, उता नानीहरू यता आउनु।
हो यतिको हो।
हो नानी
ल अब भने चाहिँ सबैजनाले सिङ्गल सिङ्गल फोटो खिचिसक्नु भएको छ भने अब भने चाहिँ अब सामूहिक तस्बिर खिच्नको लागि यति बेला उहाँहरूले मिलाइराख्नु भएको छ।
2 मिनट मात्रै हो। अगाडि आउनु तपाईँहरू नछिन्ने हो।
यता आइदिनु न माथिको।
ल आयो है।
ठिक छ, ठिक छ नवीन सर, हुन्छ।
ल आयो है। आउँदैछु है।
यता हेर्नु है, क्यामेरातिर हेर्नु होला है।
ल आयो है। ल आयो है। फोटो भिडियो सबै
यस्तो गर्नुपर्ने हो।
ल आयो है।
नानीहरूको त गइहाल्छ।
ल thank you very much. ए हजुरहरूको पनि लु बसु बसु, अलिकति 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 यता हेर्नु त सत्य भाइ, अलिकति यहाँ ओ नानीहरूकोबाट
एकछिन
के छ अझ बाँकी हो?
ल
अलिकति अलिकति त्यहाँ छोड्नु सत्य भाइ, लु यता हेर्नु त, लु ल अलिकति यता यता ओ नानीहरूकोबाट, लु त नानीहरूकोबाट अलिकति यता, तिमी अलिक पछि न भाइ।
सबै आउँछ आउँछ।
मिलाइराख्ने होला ल।
ओ राजेश भाइ,
धन्यवाद।
ओ मेरो साथमा खिच्नुभयो तपाईँहरूले?
ल
ग्रुपिङको के अरे अगाडि उभिएर चाहिँ आउँदै हेर्नु, यहाँ ग्रुपिङको खिच्ने।
ल ल कस्तो लाग्यो त आज मेयर साहबसँग भेट हुँदाखेरि?
हजुर, एकदम धेरै राम्रो लाग्यो।
है, पहिलोचोटि भेट्नु भयो?
होइन, धेरैचोटि भइसक्यो उहाँसँग भेट भएको।
हो र?
उहाँको श्रमदानमा नै गएको थिएँ म।
तपाईँ श्रमदान पनि जानुभएको थियो?
हजुर, म धरान बस्छु, त्यही भएर।
ए ए ए तपाईँ त नयाँ नौलो चाहिँ होइन रहेछ।
हजुर हजुर।
र आज तपाईँकै ठाउँमा आउँदा कस्तो लागिरहेको छ?
हजुर, एकदम धेरै खुसी लागिरहेको छ।
हजुर हजुर, है मनपर्छ? किन मनपर्छ?
उहाँको कामहरूले गर्दाखेरि चाहिँ अरूभन्दा अलिक राम्रो लाग्छ।
कामहरू मनपर्छ? धरानमा कहाँ पढ्नुहुन्छ, कुन स्कुल?
मैले चाहिँ डिप्लोमा सकिसकेको, धरानमा चाहिँ बस्ने मात्र।
ए फेरि पनि श्रमदानमा भेट्नुपर्छ है उसो भएदेखि।
ए हुन्छ, हस्।
हस्, thank you so much. यति बेला
तपाईँहरू
त गर्नु होइन, ल गरौँ।
ए नवीन सर, नवीन सर कहाँ जानु?
ल
मनिष सर, मनिष
गर्नु नि, गर्नु यस्तो गर्नु नि, किन लजाउनु? यो लाज लजाउनु भनेको त ऊ पो त।
मेयर साहबको बाइक हुने अनि
ल साथीहरू, अब भने चाहिँ मेयर साहबसँग चाहिँ नि सामूहिक तस्बिर खिचेर
उहाँ त श्रमदानमा आइराख्ने मान्छे। यहाँ उहाँ त श्रमदानमा आइराख्ने मान्छे हो। उहाँ चाहिँ श्रमदानमा धेरै पटक
पेटको लागि मात्र होइन, देशको लागि पनि बाँच्नुपर्छ।
उहाँ त धरानमा भएर आउँछ।
हामी नेपाली देशको लागि बाँच्ने नागरिक।
श्रमदान धरानमा त
त्यसले गर्दाखेरि
हेलो
ल ल है त साथीहरू।
म आफैले
ल आमा, कसलाई कसलाई हेर्दै हुनुहुन्छ आमा?
तपाईँहरूलाई नि हो।
हो, को आउनु भएको छ आज?
अर्को साम्पाङ आउनु भएको छ अरे।
ए चिन्नुहुन्छ है?
चिन्छु। मोबाइलमा देखेको।
कस्तो लाग्छ है?
राम्रो
राम्रो लाग्छ है? ल हुन्छ है त आमा, हस्।
राम्रो। हस् हस्।
ल साथीहरू, यति बेला हामी सबैजना यहाँबाट चाहिँ नि पुनः यो प्याउलीबाट चाहिँ नि यति बेला हामी अगाडि बढ्दैछौँ। पुनः अब हाम्रो बास कहाँ हो, कहाँ बस्ने हो त्यो अहिलेसम्म निश्चित छैन। जहाँ जहाँ पुग्छौँ त्यहीँ बास अवश्य पनि बस्नेछौँ दर्शक हामी भन्दै अहिले भने म पिपी स्याम्पू बिदा हुन चाहन्छु। सबैको जय होस्, जय धरान। भर्खरै मात्रै थाहा भयो साथीहरू, प्याउलीमै आज भने चाहिँ बास यहीँ हुने भएको छ यो घर।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला साथीहरूले बाइकलाई चाहिँ नि मिलाउने काम गरिराख्नु भएको छ दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है त।